आदरणीय दर्शकहरू, पसुपति मन्दिरमा महायज्ञ चलिरहेको छ, जुन साउन प्रगतिदेखि चलिरहेको छ। दर्शकहरू, जुन पशुपतिमा महायज्ञ चलिरहेको छ, श्री दिनबहादुर पोखरेलज्यूबाट भागवत वाचन हुनेछ दर्शकहरू। र तपाईहरूले व्यर्थै समय फाल्नुभन्दा त्यहाँ आएर वाचन सुन्नुभयो भने केही ज्ञान गुणका कुरा सिकिन्छ र चुल्लै निम्तो छ दर्शकहरू भन्न चाहन्छौँ। भोलिबाट 10 बजीदेखि छ, आउनुहोला भन्न चाहन्छु। र तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
आकारं व्याप्तं येन चराचरं।
श्री कृष्ण मेरो सब दुःख हरा, श्री कृष्ण मेरो।
नैमिषारण्य क्षेत्रमा दिएको ज्ञान हो। अब नैमिषारण्य भनेको हजुरहरूलाई थाहा छ, नैमिषारण्य भनेको
सरी, भिडियो भयो।
ज्ञानबाट वैराग्य, वैराग्यबाट तारण मुक्ति गर्ने कुरो चाहिँ मरेपछि होइन है सज्जन। धैर्यं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्य पदं सेवरिञ्चनतं शरण्यं भक्त्यार्तिं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कृत्वा सुदुष्टसूर्यवसितराज्यलक्ष्मीं भगनिष्ठादिवचसाङ्गदगान्धरङ्गम् मह्यं मृगं दैत्यविशितमन्मथानते वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ये कृष्णः करुणासिन्धु दीनबन्धु जगत्पते गोपेशं गोपिकाकान्त राधाकान्त नमस्ते। ॐ जानित्वा विश्वं विश्वस्य जगतो योनिविजयो शक्ति शिवस्य च परं यद् ब्रह्म निरन्तरम्। कृष्ण त्वदीय पदपङ्कजपञ्चलन्ते मध्ये विश्वमानस राजहंस प्रयाण समय कपवात पित्तेरिं कण्ठामरगणपतिं श्रवणं कुतस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीमद् भागवत महापुराणको जय। अलि चुप लाग्यो नि, किन होला? व्रत भएर भोक लागेर हो कि? हुन त यति कति मोटाउनु र कहाँको मोटाउनु हो? मोटाउनु ठाउँ भएको मोटाउनु। भक्तवत्सल भगवानको अलिअलि मोटा।
जबरजस्ती मोटाएको पछाडिपट्टि मोबाइल बटाइरहेछ। पशुपतिनाथ भगवानको,
जय
वैदिक सत्य सनातन धर्मको, समस्त भक्त सज्जनको, लता रमेश्वर भगवानको, आयोजक परिवारको, सत्यदेवी माताको, ज्ञानदाता गुरु व्यासको, समस्त अभ्यागतहरूको आजको आनन्दको जय जय श्री राधे।
जय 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 जय
अकारण कारण करुणा करुणाले भक्तवान कल्पतरु निष्कल परब्रह्म निर्गुणात्मक निराकार वासुदेव परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति यो ज्ञान गङ्गा, यसको आस्वादनका लागि हामी लालायित भएर बसिरहेका छौँ। प्रथम दिवस अनुष्ठान लतारम्येश्वर, यानि कि अहिलेको जनजीवनको भाष्य लटारम्मेश्वर, लटारम्मेश्वर महादेवको संरक्षण, सम्वर्धन, विकास, धार्मिक प्रवृत्ति क्षेत्र विकास गर्ने र समग्र मकवानपुरको एउटा चाहिँ नवीनतम तीर्थस्थलको रूपमा यसको चाहिँ उजागर गर्ने हेतु सञ्चालन भइरहेको यो दिव्य नगरी हेटौँडा अहिले त बागमती प्रदेशको राजधानी। प्रचार त भयो होला नि माता, सबैतिर प्रचार भएकै छ। आज पहिलो दिन पनि भएर होला। कलश यात्रा भयो कि भएन? आज भयो, लामै भयो कि राम्रै भयो? विलम्ब भएर आउन मिलेन, जहाजले विलम्ब गर्यो। लौ अब हेटौँडावासी भुप्रा चोरको पनि यज्ञ, यो पनि यज्ञ देखिहाल्यो बक्सिया थियो पहिला अस्पतालको, तै पनि प्रयत्न गरौँ, सबैलाई बोलाउँ, ज्ञान बाँडौँ, ज्ञान ग्रहण गरौँ। ज्ञान बाँड्ने काम हो हाम्रो। सबैजनालाई चुलै निम्ता भनौँ, केहीजनाले 7जना बोलाउँ, भोलिबाट कतिजना बोलाउने? 7जना। कतिजना हुनुहुन्छ अरे? 20जना, 7जना बोला 140जना, त्यतिसम्म चाहिँ बोलाइदिनुहोस्, अरू भने त्यस्तै हो। ल अब पुष्पाञ्जली भयो होला। ल अब सिधै भगवानको नाम सङ्कीर्तनमा जाउँ, भगवान नाममा भागवत समर्पित गरौँ। भागवत भगवानको जयकार गर्दै प्रवचनमा अगाडि बढौँ। जय बोलो भागवत भगवानको।
जय जय हो।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुखौतौ चरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विलासितयम्। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुर्वन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नामधानेन कथयसि शुभा कथा। सर्वे श्रोतार सावधान भवन्तु, सबै सावधानपूर्वक सुन्नुहोला। अब श्रीमद् भागवत वाचन हामीले धेरै पटक गरेका छौँ। यहाँ पनि हामीले भागवत वाचन नै भन्ने समय भएको भए शिव पुराण वाचन गर्नुहुन्थ्यो साउन महिना पशुपतिनाथको सान्निध्यमा अत्यन्त उत्तम हुन्थ्यो। तर पनि भागवत सर्वेषां सबै पुराणको सार मानिएको छ। सबै पुराणको सार मानेको गर्नु, जीवन धन्य बनाउनु हो। हाम्रो दर्शनले चारवटा प्रज्ञा भनेको छ। प्रज्ञा भनेको बोध गर्ने तरिका, बुझ्ने तरिका क्या एकदमै सामान्यभन्दा सामान्य ढङ्गबाट यहाँलाई बुझाउने तर्फबाट भनेको छु।
यता यता।
एउटा श्रुतमय प्रज्ञा, अर्को चित्तमय प्रज्ञा, चिन्तनमय प्रज्ञा हुन्छ त्यसलाई। एउटा श्रुतमय प्रज्ञा, अर्को चिन्तनमय प्रज्ञा, तेस्रो भनेको अनुभवमय प्रज्ञा हुन्छ, चौथो भनेको चाहिँ ध्यानमय प्रज्ञा। ध्यान गरेर सुन्नु परीक्षित, लाइभ गरे हो, लाइभ गर्नुहोस् न, यस्ता कुरा अत्यन्तै गहन कुरा गरेको छु।
होइन,
हाम्रो द्वार चाहिँ श्रुतमय प्रज्ञाबाट छिर्छ, कुनै सुनेर जान्ने के प्रज्ञा भनेको बोध गर्ने, सुन्ने हो। सबभन्दा पहिला सुनेरै जान्ने। भागवतले श्रवण नै भनेको छ। भक्तिको पहिलो अवस्था भनेको श्रवण नै हो। श्रवण भनेको सुन्नु, नसुनिकन कहाँ जाने? गुरुले भन्नुहुन्छ सुन्ने अनि जान्ने, यसलाई श्रुतमय प्रज्ञा भनिन्छ। दोस्रो भनेको चिन्तनमय प्रज्ञा। घरमा गएर चिन्तन मनन गर्नुभयो, दिनभरि कथा सुन्नुभयो भने त्यो चाहिँ प्रज्ञा अलिकति माथिल्लो स्तरको हो, त्योभन्दा माथिल्लो। सुन्ने मात्रै भएन, चिन्तन पनि हो, गुरुले यस्तो भन्नुभयो हो, यो जीवन मेरो जीवनमा लागू गर्नुपर्छ भन्ने चिन्तन जब चित्तमा जागृत हुन्छ नि चिन्तनमय प्रज्ञा, त्यो बोध हुन थाल्छ, त्यो चिन्तन यतिले पुग्दैन। तेस्रो भनेको के हो भन्दाखेरि अनुभवमय प्रज्ञा। अनुभवमय प्रज्ञा भनेको चाहिँ जस्तै मैले घरमा फलफुल किनेर ल्याएको छु नि, फलफुल किनेर ल्याएको छु, फलफुल राखेको छु मैले, ल्याउनु त ल्याएँ, त्यो नखाइकन शरीरमा लाग्छ लाग्दैन? फलफुल लाग्छ, त्यसले तागत दिन्छ फलफुलले।
लाग्दैन,
नखाइकन ल्याएर सजाएको छ, फ्रिजमा राखेको छ, रेफ्रिजरेटरमा या चाहिँ दराजमा राखेको छ, थन्किएको छ, तरकारी राम्रो राम्रो ल्याएको छ, मसँग तरकारी छ, मसँग फलफुल छ भनेर म चाहिँ तागतदार शक्तिशाली बन्छु कि भन्दिनँ?
दिँदैन,
भन्दैन। त्यसको लागि के चाहिन्छ? अनुभवमय प्रज्ञा।
खानु पर्यो। बस
यो तिनटै प्रज्ञाबाट हुँदैन, मुक्त हुँदैन मानिस।
त्यहीँ बस, पछाडि शीतल हुन्छ, त्यहाँ बसेर खिया।
बुद्ध दर्शनले पनि त्यही भने। त्योभन्दा चौथो अवस्था भनेको चाहिँ ट्रान्सेन्डेन्टल क्वालिटी भन्छ चाहिँ अङ्ग्रेजीमा, सामान्य अर्थमा चाहिँ ध्यानमय प्रज्ञा। ध्यानमय प्रज्ञा भनेको चाहिँ बोध। बोध भनेको चाहिँ जान्नु। जान्नु भनेको के हो त भन्दा संसारमा तीन किसिमका मान्छे हुन्छन् क्या, हेर्नुहोस्, भक्तिमा लागेका तीन किसिमका मान्छे हुन्छ। एउटा सत्य के होला भनेर खोज्ने सामान्य कोटिको हुन्छ, सत्य के होला भनेर खोज्ने सामान्य कोटिको हुन्छ। दोस्रो चाहिँ के हुन्छ भने सत्य चाहिँ थाहा पाउने क्या, ध्यान दिएर सुन्नुहोस् है, एउटा सत्य खोज्ने जिज्ञासु हुन्छ, दोस्रो सत्य थाहा पाउने, त्यतिले पुग्दैन। सत्य थाहा पाउनेले पनि पुग्दैन, सत्य जिज्ञासा भएर पनि पुग्दैन। कोही एउटा गुरुसँग एउटा चेलाले सोध्छ, गुरु संसारमा सबभन्दा ठुलो मान्छे को भनेर सोद्धाखेरि गुरुले भन्नुभएछ तिमी भन्नुभएछ। किन? तिमीले सत्य खोज्दैछौ, जिज्ञासा गर्दैछौ। मभन्दा ठुलो को छ नि भन्दा तिमीभन्दा ठुलो म छु भन्नुभयो गुरुले, किनभने मैले त सत्य थाहा पाएको छु। अनि गुरु हजुरभन्दा ठुलो कोही छ कि अरू मान्छे भन्दाखेरि मभन्दा ठुलो पनि छ। ल जानु त्यो जङ्गलमा लिएर जान्छु भन्नुभयो गुरुले, लिएर जानु। एउटा दाउरालाई देखाउनु भयो, दाउरे आएको, गुरु आएको, चेला आएको मतलब छैन, आफ्नो काम गरिरहेछ। किनभने सुख दुःख समय कृत्वा लाभ लाभो जय जयो आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डित। त्यही हो, त्यो व्यक्तिलाई को आयो को गयो के गर्यो मतलब थिएन, आफ्नो काम गर्ने, नित्य निरन्तर अगाडि बढ्ने। उसले सत्य साक्षात्कार गरिसकेको थियो। एउटाले सत्य जिज्ञासा गर्यो, जान्न खोज्यो, अर्कोले सत्य बुझ्यो, बुझेर मात्र हुँदैन, अर्कोले साक्षात्कार गरेको थियो। जसले साक्षात्कार गर्छ त्यो नै ज्ञानी हो, त्यो नै संसारमा सबभन्दा ठुलो भक्ति मार्गमा साक्षात्कार हुनुपर्छ। जिज्ञासा मात्रै भएर हुँदैन। कृष्ण भगवान्ले गीतामा जिज्ञासा पहिलो अवस्था भन्नुभयो, पहिलो त जान्नु पर्यो नि। त्यो जिज्ञासाभन्दा पनि पहिलो अवस्था के हुन्छ भने सङ्कल्प जाग्नु। भित्रैबाट म ज्ञानी बन्छु, भक्त बन्छु, ज्ञानी ध्यानी बन्छु भन्ने हुनु पर्यो। भागवतले त्यही सङ्कल्प जगाउने काम गरेका हुन्छ। तिमी गलत मार्गमा छौ, तिमी ईश्वरीय मार्गमा जाऊ, तिमीले आफ्नो वास्तविक स्वरूप चिन, तिमीले वास्तविक धर्म जान। धर्म जानु भने चाहिँ यहाँ हिन्दू धर्म, मुस्लिम धर्म, किराँत धर्म, सिख धर्म, जैन धर्म भने होइन। धर्म भनेको तिम्रो स्वभाव जान्नु, तिम्रो स्वभाव भनेको चिदानन्द घन।
चिदानन्द गर भनेको ज्ञानमय प्रज्ञालाई बोध गर, आनन्दमय प्रज्ञालाई जागृत गर। हरेक दिन व्यक्ति, हरेक व्यक्ति आनन्दको खोजी गरिरहेको छ। त्यही भएर हाम्रो लक्ष्य भनेको आनन्द हो, हाम्रो लक्ष्य भनेको ज्ञान हो, हाम्रो लक्ष्य भनेको सत्य हो। कि सत्यको लागि खोजी गरिरहेको छ मान्छे, कि ज्ञानको लागि, कि आनन्दको लागि। भागवत यो तिनटै विषयको समुद्घाटित गरेको छ, त्यसलाई सच्चिदानन्द भनिन्छ। सच्चिदानन्द भनेको चाहिँ स्त्री विग्रहमा पूजा गरेर पनि हुने होइन, त्यहाँदेखि मूर्तिमा पूजा गरेर पनि हुने होइन। त्यही भएर मैले बार बार भन्ने गरेको छु, मैले ध्यानमा अलिकति गहिराइमा पुगेको छु। मेरो बोधको निष्कर्ष के हो भने सज्जनहरू, मेरो बोधको निष्कर्ष संसारमा सबभन्दा ठुलो ईश्वर भनेको तपाईँ हो। भागवतले आत्मवत सर्वभूतेषु, तपाईँले तपाईँलाई चिन्नुभयो नि त्यही ईश्वर चिन्नुहुन्छ। तपाईँले बाहिरबाट देखावटी कर्म गरेर केही कामै छैन। त्यही भएर भागवतले आफूलाई चिन्ने तरिका विकास गरेको छ। हेर्नुहोस्, भागवत यो भागवत चाहिँ भनेको के हो त? द्रष्टा देखेको छ भागवत, जीवनको लक्ष्य देखाएको छ। यो मानव मात्र कल्याणका लागि बनेको होइन, यो मानव मात्रले गर्नुपर्ने काम कर्तव्य अधिकार के हो भन्ने कुरा, जीवनमा के गर्ने, जगतमा के गर्ने, परमात्मा प्राप्तिका लागि के गर्ने भनेर बनाएको विशिष्टभन्दा विशिष्ट अति विशिष्ट ज्ञान हो। त्यसैले यो ज्ञानले के गर्छ भने ध्यानमय प्रज्ञालाई खोल्छ। प्रज्ञा भनेको ज्ञान, प्रज्ञा भनेको बोध, बोध हुनु पर्यो। जस्तै आगोले पोल्छ भनेर पढ्नु भनेको जानकारी हो भने आगोले पोल्छ कि पोल्दैन भनेर अनुभूति गर्नु, छुनु, अनि त्यसपछि पोल्दो रहेछ भने अनुभूत गर्नु, त्यो चाहिँ प्रज्ञा हो। त्यसैले भागवतले ज्ञानको बोध गरेको छ। त्यसको लागि भक्ति नभइकन हुँदैन। भाव भनेको भक्ति, दोस्रो ग भनेको ज्ञान, ब वैराग्य, ततारण, यस्तो किसिमको छ। त्यही भएर भगवान्ले के भन्नुभएको छ भने यत्र यत्र चतुर्वक्त्र श्रीमद्भागवतं भवेत् गच्छामि तत्र तत्र अहं गौरेता सुतवत्सला। जसरी जङ्गलमा चर्न गएको गाईले बाछो हरायो भने गाई पछि पछि लाग्दै बाछाको खोजी गर्दै अनुसन्धान गर्दै गर्दै अगाडि बढ्छ। त्यसै गरी भागवत भन्ने शब्द जहाँ जहाँ समुच्चारित भएको छ, जहाँ जहाँ उद्बोधित भएको छ, जहाँ जहाँ त्यो शब्द मुखरित भएको छ, यानि कि जहाँ जहाँ त्यो शब्द बोलेको छ जसले, त्यही भगवानको प्रत्यक्ष अप्रत्यक्ष परोक्ष अपरोक्ष समुपस्थिति हुन्छ भनेको छ। त्यही भएर भगवान यहाँ कुनै न कुनै तवरबाट आउनु भएको छ। त्यही भएर भागवत सुन्नका लागि तीनवटा कुरा चाहिन्छ। एउटा भाव शुद्ध हुनु पर्यो। भाव शुद्ध नभइकन भागवत सुनिँदैन। भाव शुद्ध हुनु पर्यो भनेको एकाग्र हुनुपर्छ। उठ्नुपर्छ क्या, थोरै उठेर पनि थोरै उठ्नुपर्छ। हेटौडाको सहर देख्नका लागि हेटौडा बसेर हुँदैन, गढी पुग्नु पर्यो, बक्रामचुरी पुग्नु पर्यो, कहाँ पुग्नु पर्यो, अनि चुरियामाई भन्दा माथि डाँडा पुग्नु पर्यो, हेटौडा देखिन्छ। यहाँभन्दा थोरै माथि उठ्नु पर्यो। त्यो चाहिँ भावलाई जागृत गर्ने भन्छ। यही अवस्थामा तपाईँले भागवत बुझ्नुहुन्न। अनि घरको याद आउँछ, श्रीमान भन्यो, छोरी भन्यो, मोबाइल भन्यो, यो भन्यो, होइन यो चिज होइन रहेछ, नाशवान हो। योभन्दा माथि उठ्नुपर्छ। थोरै माथि उठेर सुन्नुहोस् त, अनि तपाईँले जीवन बुझ्नुहुन्छ, तपाईँले जगत बुझ्नुहुन्छ, तपाईँले ईश्वर बुझ्नुहुन्छ, बिस्तारै बुझ्न थाल्नुहुन्छ। पहिलो भाव शुद्ध हुनु पर्यो, दोस्रो जिज्ञासा हुनु पर्यो, तेस्रो सङ्कल्प हुनु पर्यो। सङ्कल्प भने कस्तो हुन्छ भने चट्याङ फोरेर पनि, के अरे चट्टान फोरेर पनि आँपको कोया फालिदिनुहोस्, चट्याङ फोरेर पनि उम्रेर आउँछ। सङ्कल्प भने त्यस्तो चिज हो, जसले जति रोके पनि चाहिँ केही लाग्दैन। सङ्कल्प हुनु पर्यो भित्रबाट। कसैले नजा त्यहाँ सुन्न जानुहुन्न भने पनि जान मन लाग्छ। त्यसैले सबभन्दा पहिले सङ्कल्प हुनु पर्यो। यस्तो पवित्र भावले परिपूर्ण श्रीमद् भागवतको यो अथाह ज्ञान गङ्गा यो वर्णन गरी साध्य छैन। सज्जनहरू, मैले छोटो गरेर भने प्रथम स्कन्ध भागवत राजा परीक्षितलाई शुकदेव स्वामीले दिएको ज्ञान हो, त्यो अरू केही होइन। यसमा के छ भने मनुष्यले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा ज्ञान दिएको छ, जीवन के हो, जगत के हो, परमात्मा के हो भन्ने कुरा ज्ञान दिएको छ। त्यसैले सबभन्दा पहिला हामीले बुझ्नका लागि चाहिँ चैतन्य अवस्थाको पाँच अवस्था बोध गर्नुपर्छ। चैतन्य अस्तित्व, त्यसलाई चाहिँ जङ्गम अस्तित्व भन्छ। के भन्छ अरे? नयाँ नयाँ शब्द जान्नुहोस् न, जङ्गम अस्तित्व। के हो जङ्गम अस्तित्व भनेको? जङ्गम अस्तित्व भनेको के भने दुईटा अस्तित्व हुन्छ संसारमा, एउटा स्थावर अस्तित्व, अर्को जङ्गम अस्तित्व।
स्थावर भनेको स्थिर, जङ्गम भनेको चलायमान। चलायमान अस्तित्वलाई भागवतले सम्बोधन गरिरहेको छ। त्यो भनेको स्थावर अस्तित्व यानि कि ढुङ्गा माटोलाई बोलेको छैन भागवतले, जगतलाई बोलेको छैन होइन, तर जङ्गम अस्तित्वलाई के भनेको छ भागवतले भने पाँचवटा अवस्था भनेको छ जङ्गम अस्तित्व। एउटा प्राणीमय अस्तित्व, अर्को मनुष्यमय अस्तित्व, प्राणीमय अस्तित्वलाई पशुमय अस्तित्व भनेको छ, त्योभन्दा माथि मनुष्यमय अस्तित्व, त्योभन्दा माथि देवमय अस्तित्व, त्योभन्दा माथि भगवतमय अस्तित्व, त्योभन्दा माथि ब्रह्ममय अस्तित्व। हामी देवता, भगवान र ब्रह्मलाई एउटै रूपमा हेर्छौँ। विष्णु भगवानलाई देवता भन्छौँ, शिवजीलाई देवता भन्छौँ, रामलाई देवता भन्छौँ। यहाँ भगवान राम भन्यो भने रामलाई परब्रह्म पनि भनिदिन्छौँ, कृष्ण धरतीमा अवतीर्ण हुनुभएको छ कृष्णलाई परब्रह्म भनिदिन्छौँ। परब्रह्म, देवता र भगवानको अस्तित्वको बारेमा यिनको परिभाषा र अर्थ नबुझिकन र मनुष्यत्वको अर्थ नबुझिकन जीवन बोध हुन सक्दैन। भागवत प्रथम स्कन्धको सार जति पढे पनि यही हो, मनुष्यको कर्म के हो, मनुष्य जीवन कस्तो छ भने सज्जनहरू, मनुष्य जीवन चाहिँ हेटौडा जस्तो भन्नुहोस्। हेटौडा के? हेटौडा भनेको चाहिँ कस्तो भने हेटौडाबाट यहाँबाट दारघाट जान पनि मिल्यो, यहाँबाट यता धरान जान पनि मिल्यो, यहाँबाट काठमाडौँ जान पनि मिल्यो, वीरगञ्ज जान पनि मिल्यो। हेटौडा चाहिँ सेन्टर, मान्छेको जिन्दगी त्यही हो। तपाईँ पशुको स्वभावतिर फर्कनुहुन्छ कि मनुष्यकै स्वभावमा रहिरहनुहुन्छ कि ईश्वरीय स्वभावमा जानुहुन्छ, त्यो तिनटै स्वभावको बिचको बाटो चाहिँ के हो? मनुष्य। खाने, सुत्ने, मैथुन दान गर्ने, मलमूत्र त्याग गर्ने, यो पशुको स्वभाव पनि हामीमा विद्यमान छ। चिन्तन गर्ने, बुद्धि गर्ने, अन्वेषण गर्ने, नयाँ विषयको बोध गर्ने, यो मनुष्यको जस्तो गुण पनि तपाईँमा विद्यमान भएको छ। त्यसै गरिकन आत्मिक सत्ताको बोध गर्दै चैतन्य सत्ताको साक्षात्कार गरिकन मुक्ति हुने पनि तपाईँमा हक छ। त्यो कुकुरमा त छैन, गाईमा त छैन, भैँसीमा त छैन, हात्तीमा गैँडामा त छैन, त्यो केमा छ भन्दा मनुष्यमा छ। त्यही भएर मनुष्य जीवनबाट तपाईँ काठमाडौँ पुग्ने कि नारायणघाट पुग्ने कि वीरगञ्ज पुग्ने कि तपाईँ विराटनगर पुग्ने, यो हेटौडा भनेको मनुष्य जीवन। यस्तो टर्निङ पोइन्टमा तपाईँ हुनुहुन्छ। तपाईँ कसरी जीवनयापन गर्ने? तपाईँ मनुष्यत्वमा जाने कि तपाईँ पशुतुल्य भएर जाने, देवत्व, या तपाईँ परब्रह्ममा ब्रह्ममय भएर जाने? यो कला र यो चाहिँ कुञ्जको नाम भागवत हो। त्यो तपाईँलाई सिकाएको छ, सामान्य अर्थमा केही होइन। त्यसैले त्यो नपढेका व्यक्तिलाई पनि सबभन्दा सरल उपाय के हो त भन्दा त्यसको लागि भक्ति चाहिन्छ भनेको छ। त्यही भएर उद्धव भन्ने भगवान कृष्णका सेवक जो ब्रह्मज्ञानी उद्धव, साक्षात बृहस्पतिका चेला, बृहस्पति भनेको देवताका गुरुका चेला, ब्रह्मज्ञानी उद्धवले गोपिनीलाई गएर एक कक्षा पनि नपढेका, क को अक्षर पनि नचिनेका गोपिनीलाई गएर पाउ छुनुभयो। किन होला? गोपीमा भक्ति थियो। तर पढेका व्यक्तिमा त अहङ्कार हुन्छ कि मैले जाने, म जस्तो जान्ने, म जस्तो सुन्ने।
पानी लिएर आएको ढोका उता तल पानी लिएर आएको
भक्तिमा अहङ्कार शून्य हुन्छ, ईश्वरमय भाव हुन्छ, भावमय दर्शन गर्छन् भक्तहरूले। भक्ति भने के त भन्दा भक्ति भनेको प्रेम हो। प्रेम भने के हो त? मलाई केही चाहिँदैन प्रभु, म हजुरको नाम जपिरहन पाऊँ, त्यति हो प्रेम, अरू लामो छोटो कुरै परेन। समर्पण चाहियो। समर्पण भने के भने मसँग दुईटा केरा छ, मैले दुइटै दान गर्ने, त्यो समर्पण। मसँग जे छ प्रभु हजुरकै हो भन्ने सुन्नु, त्यो समर्पण। श्रद्धा, श्रद्धा भनेको अटुट विश्वास, जसले भने पनि विश्वास, नभने पनि विश्वास, त्यो भनेको दासानुदासानुभूति। त्यो भनेको के भने म तिम्रो अंश हो। ममेवांशो जीवलोके जीवभूत सनातन। संसारमा विद्यमान सबै अंश ईश्वरीय अंश हो, ईश्वरभन्दा भिन्न संसारमा केही छैन भन्ने भाव, त्यो नै दास्य भाव। यो चारवटा चिज समर्पण, श्रद्धा, प्रेम र दास्य भयो भने भक्ति हुन्छ। यसका लागि पढ्न पर्दैन। सबभन्दा सजिलो भक्तलाई छ कि यो भक्तिभन्दा अत्यन्त उत्तम र अत्यन्त सरल उपाय मुक्तिका लागि केही पनि छैन। त्यही भएर शास्त्रले के भनेको छ? न साधयति माम योगो न साङ्ख्यं धर्मोद्धव न स्वाध्याय तपस्त्याग यथा भक्तिर्ममर्जिता। सरल भाषामा ज्ञान विज्ञानले होइन, साधनाले होइन, देश देशाटन गरेर तीर्थाटन गरेर होइन, सर्वस्व दान गरेर पनि होइन, त्याग गर्छु भनेर त्यागको भावना राखेर पनि होइन, तपस्याले इत्यादि ज्ञानले पनि मुक्तिको सबैभन्दा ठुलो द्वार, सबभन्दा सहज द्वार, सबभन्दा उत्तम मार्ग भनेको भक्ति हो। यथा भक्तिर ममोर्जिता। भक्ति भने बुझ्नुभयो के अरे? भक्ति भने चाहिँ हजुरलाई सोधे मैले, भक्ति भने के अरे? के अरे भक्ति भने चाहिँ के अरे? हजुर के भनेर मैले बुझ्ने भाषामा भक्त बन्ने कोसिस गर्नुहोस्। भक्त भने चाहिँ म ईश्वरको हो भन्ने भाव त्यति गरे पुग्छ क्या। म जे गर्छु उसका लागि गर्छु, म उसको हो, उसका लागि समर्पित छु, म उसको सेवक हो, म उसको अंश हो, ऊ चाहिँ सागर हो, म थोपा हो, ममा उसमा केही फरक छैन। अहम ब्रह्म परम धाम ब्रह्माहम परम पदम, या तत्त्वमसि भन्छ वेदले, या अहम ब्रह्मास्मि भन्छ, या ईशावास्यमिदं सर्वम भन्छ ईशावास्य उपनिषदले। त्यसैले सामान्य अर्थमा भक्ति भनेको समर्पण हो। यहाँ अनेक कथा हाल्नै पर्दैन, रुवावासी गर्नै पर्दैन। सबभन्दा ठुलो कुरो के हो भने तपाईँ ईश्वरी हो भन्ने भाव जो छ त्यो भनेको भक्ति हो। हरिनाम त्यो पनि हरिको, त्यो पनि हरिको हो, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, हो त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। ए यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हो यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको,
यो पनि हरिको, त्यो पनि हरिको,
सारा संसार हरिको, म पनि हरिको।
हो सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हो यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हो यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हरि सारा संसार हरिको, म पनि हरिको। ओ सारा संसार हरिको, म पनि हरिको।
जय बोलो श्री हरि भगवानको।
जय।
अब यो श्रीमद् भागवत भनेको चाहिँ परिसंवादमा नैमिषारण्य क्षेत्रमा दिएको ज्ञान हो। अब नैमिषारण्य भने हजुरहरूलाई थाहा छ नैमिषारण्य भने के? इन्डियाले नैमिषारण्य भनेको एउटा जङ्गल क्षेत्रलाई बनाएको छ। नैमिषारण्यको अर्थ हुन्छ, नैमिषारण्य भनेको मन, निमिषको अर्थ हुन्छ इच्छा, अरण्य भनेको जङ्गल, इच्छाको जङ्गल भनेको इच्छाको जङ्गल। इच्छा कहाँबाट उत्पन्न हुन्छ? आकाङ्क्षा कहाँबाट जन्मन्छ?
मनबाट,
कहाँबाट जन्मन्छ? मन।
मनबाट।
नैमिषारण्य भनेको मन, मनमा जिज्ञासा जन्मन्छ भन्नु। मनमा के हुन्छ? पहिलो अवस्था के हो? जिज्ञासा, इच्छा। क्या यहाँ भागवत सुन्न किन आउनु? यहाँहरू जिज्ञासा भएर होइन, यो तपाईँको मन भनेको नैमिषारण्य, यो ठाउँ होइन कि ठाउँको नाम होइन, ध्यान गर्छु।
हो।
निमिषको अर्थ हुन्छ इच्छा, इच्छाको जङ्गल, इच्छाको क्षेत्र। शौनकले प्रश्न गरे, शौनक हुने के हो? शौनकको अर्थ हुन्छ बुद्धि। मनमा जब केही कुरा आउँछ अनि बुद्धिले प्रश्न गर्छ के होला, होला कि नहोला कि भनेर चाहिँ यो विषयमा चाहिँ अनुसन्धान गर्ने बुद्धिको काम। त्यही भएर बुद्धि भनेको चाहिँ चलाक छ क्या, प्रश्न गर्छ। सुत भनेको प्रज्ञा हो। सुत पौराणिकले बुद्धिलाई, बुद्धिले मनलाई नियन्त्रण गरेको प्रसङ्ग हो भागवत। हाम्रो लेयर के छ भने जीवनको अवस्था फिजियोलोजी भन्छ अङ्ग्रेजीमा, शरीर विज्ञानभन्दा माथि इन्द्रिय विज्ञान छ, इन्द्रिय विज्ञानभन्दा माथि मनोविज्ञान छ, मनोविज्ञानभन्दा माथि बुद्धि विज्ञान छ, बुद्धि विज्ञानभन्दा माथि विवेक छ, विवेकभन्दा माथि प्रज्ञा छ। प्रज्ञाले विवेकलाई, विवेकले बुद्धिलाई, बुद्धिले मनलाई, मनले इन्द्रियलाई, इन्द्रियले शरीरलाई नियन्त्रण गर्यो भने त्यो सुल्टो हुन्छ। हाम्रो चाहिँ इन्द्रियले मनलाई नियन्त्रण गर्छ, मनले बुद्धिलाई नियन्त्रण गर्छ, अनि जीवन बिग्रन्छ। यो भित्र ठुलो रहस्य छ सज्जनहरू। त्यही भएर परीक्षित भनेको अरू कोही होइन, तपाईँ हो परीक्षित। परीक्षित भनेको जसले परीक्षा दिएको छ, यहाँ परीक्षित भनेको जुन चिज परीक्षण गरिएको छ, राम्रो नराम्रो भनेर छुट्याइएको छ, त्यही परीक्षित हो। सुख भनेको प्रष्ट बोली, सुखको अर्थ हुन्छ सुगा पनि हो हुन त, सुगा मिठो बोल्छ, मिठो बोलीमा, नम्र बोलीमा, नम्र भावमा, नम्र चिन्तनमा ईश्वरीय दर्शन छ। मैले धेरै ठाउँमा अन्तर्वार्ता दिने क्रममा के भनेको छु भने, गुरुवर हजुरको यज्ञमा धेरैभन्दा धेरै आमा दिदीबहिनीको उपस्थिति किन हुन्छ, भक्ति मार्गमा आमा दिदीबहिनी किन लाग्नु भएको छ भनेर कसैले प्रश्न गर्यो भने मैले के उत्तर दिन्छु भने, ईश्वरीय बोधका लागि सबैभन्दा उत्तम उपाय भनेको नम्रता हो, विनम्रता हो, प्रेम हो, करुणा हो, द्रव्यभूत हुने भावना हो, यानि कि दया हो। त्यो कसमा छ त भन्दा त्यो तुलनात्मक रूपमा छोरा मान्छेमा भन्दा नारीमा बढी छ। जस्तै मैले जति पनि मसिनो बनाउनु खोजेँ पनि मेरो स्वर ठुलै छ, धोद्रै छ। नारीको चाहिँ मिठो छ, मसिनो छ, किनभने तपाईँ नम्र काम गर्नुहुन्छ, नम्र व्यवहार गर्नु, प्रकृतिले ईश्वरले त्यस्तै गरेर पठाएको। त्यो नम्रता नै ईश्वर प्राप्तिका लागि सबभन्दा उत्तम उपाय भएको हुनाले हजुर चाहिँ सबभन्दा पहिला ईश्वर प्राप्तिका लागि सबभन्दा राम्रो। यहाँ जुलुस निकाल्न परोस्, भाषण गर्न परोस् त पुरुषहरू यत्तिकै लडाइँमा, युद्धमा, जुवातासमा, क्यासिनोमा, खालमा, त्यस्ता चिजमा पुरुषहरू लाम्बा, प्रेममा, दयामा, सेवामा, करुणामा, भगवत भक्तिमा आमा दिदीबहिनीहरू यत्तिकै। त्यही भएर सबभन्दा छिटो ईश्वर पाउनुको लागि सबभन्दा उत्तम उपाय के छ भने नारी शक्तिबाट छ, हजुरबाट छ। त्यही भएर भागवत दशम स्कन्धले गोपीलाई नारी शक्तिको रूपमा चित्रण गरे किन भने नारी शक्ति भनेको ईश्वर प्राप्तिका लागि सबैभन्दा सहज मार्ग हो। घरमै पनि 90% भन्दा बढी चाहिँ नारी शक्तिले पूजा गर्नुहुन्छ। कोही कोही बुवाहरूले पूजा गर्ने अलग कुरा हो, घरमा श्रीमतीले पूजा गर्छ म त गर्दिनँ भन्ने धेरै छन्, अधिकांशमा पुरुष। घन्टा बज्यो म जान्दिनँ कसले गर्ने हो, कसले के गर्छिन् उसले मलाई थाहा छैन भन्ने यहाँ धेरै छन्।
थाहा छैन।
किनभने नारी शक्ति भनेको चाहिँ ईश्वर बोधका लागि सबभन्दा उत्तम मार्ग हो। तपाईँहरू त्यो नम्रतालाई जगाउने काम गर्नुहोस्। त्यसैले यो चिदानन्द घन जीवन बोध गर्ने सप्ताह हो। यो सप्ताह भने बुझ्नुभयो नि माता, के अरे सप्ताह भने चाहिँ क्या हो सप्ताह? सप्ताह भने क्या? नाच्ने हो नि। 17-18 वर्ष हो, यत्तिकै छ। बनेपादेखिको चिन्जान 18 वर्ष लाग्यो। यस्तै हल्ला थियो पहिला शुभकामना, यहाँ पनि यस्तै छ अहिले। के हुने हो कुनी खै।
यस, जीवन रहस्य माताले के छोड्नुहुन्थ्यो? ल, सप्ताह भनेको 7 दिन, त्यति बुझ्नुहोस्। सप्त भनेको 7, अ भनेको दिन, 7 दिन। 7 दिन भने जीवन हो, 7 दिनभन्दा 8 दिन छैन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यो 7 दिनभन्दा 8 दिन जीवन नहुने हुनाले यो 7 दिन भनेको जीवन हो। त्यही भएर 7 दिन बदलिने, 7 दिन नराम्रो बोल्दिनँ, 7 दिन हिंसा गर्दिनँ, 7 दिन चोरी गर्दिनँ, 7 दिन नराम्रो गर्दिनँ, 7 दिन नराम्रो बोल्दिनँ, 7 दिन अरूलाई मन बाढीले सताउने काम गर्दिनँ भन्ने कल्पना गर्नुहोस्। 8 दिन भन्ने कुरा जीवनमा आउँदै आउँदैन। 7 दिन भनेको जीवन, यो जीवन उपयोगी कर्म गर्नका निमित्त भरिएको शाश्वत ब्रह्म ज्ञान हो। भागवत शाश्वत ब्रह्म ज्ञान। शाश्वत भने बुझ्नुहुन्छ, सनातन ब्रह्म ज्ञान, सत्य ज्ञान भन्ने प्रकार, उत्तम ज्ञान। त्यसैले यसलाई सुन्ने कोसिस गर्नुहोस्। यसको मुख्य लक्ष्य के हो त?
चलिआएको पनि भन्नु,
भागवतको लक्ष्य
चलिआएको पनि हुन्छ गुरु होइन?
हजुर,
शाश्वत भनेको चलिआएको,
सनातन भनेको आदिमकाल प्राग ऐतिहासिक पृष्ठभूमिबाट अद्यावधि रहिरहेको के चलिआएको भन्दा त पछि आएको कुरा, प्रारम्भदेखि अहिलेसम्म भन्नुहोस् न,
हजुर चलिआएको नै पहिल्यैदेखि चलन चलिआएको भन्ने
चलिआएको चाहिँ मान्छेले चलाएको हुन्छ। शाश्वत भन्दा असाध्यै होइन। सनातन शब्दको अर्थ चलिआएको होइन।
होइन।
त्यो जुन चिज जस्तो अस्तित्वमा थियो त्यही अस्तित्वमा विद्यमान रहेर अर्को अर्को पिँढीमा पुस्तान्तरित भएको त्यसलाई सनातन भनिन्छ। त्यही भएर हाम्रो धर्म सनातन धर्म हो। भागवत सनातन धर्मको पक्ष पोषक हो, पृष्ठपोषक हो। यो ज्ञानको गङ्गा हो। हेर्नुहोस्, अब म जस्तो मान्छेले के जानेको छु र भागवत भन्नु, मैले केही नजान्ने गर्छु, म त जान्दै जान्दिनँ। अब 3 महिना गएर वृन्दावनमा ट्रेनिङ गरेर आएर भागवत भन्ने यहाँ धेरै छन्, अब के बुझ्ने होला भन्नु। 18-20 वर्ष मैले भागवत अध्ययन गर्दा मैले बुझेको छैन। स्वयं कसैले बुझ्यो भने परमहंस शुकदेव स्वामीले बुझ्नुभयो भागवत। भागवत बुझ्ने यो धरतीमा कोही छँदै छैन। अब हामी जस्ता अकिञ्चन, हामी जस्ता अल्पज्ञले त स्वयं 1% पनि बुझेको छैन। यस्ता व्यक्तिले भागवत भन्दाखेरि के भन्नेला? हे भगवान् भागवत क्षमा दिनुहोस्। म त हरेक कार्यक्रममा हरेक भागवतमा क्षमा मागेर मैले चाहिँ जाने गर्छु, किन म जानिनँ प्रभु, मैले जानेको छैन। मबाट शब्द छटा प्रयोग गर्ने क्रममा उल्टो पाल्टो पनि होला, उछिन पाछिन होला, भगवत भक्ति गाथामा केही चाहिँ तलमाथि पनि होला भनेर म क्षमा मागेर भगवान्सँग चाहिँ प्रवचन गर्ने गर्छु। त्यही भएर हामीले के बुझ्ने भागवत वेत्ता भनिरहेछन् कोही के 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 नामले उपमान, भास्कर के छ कसो छ, भास्कर भने भागवत भास्कर त स्वयं परमहंस भनेको शुकदेव स्वामी मात्रै हो। भागवतको ज्योति या सूर्य भएको छ। अहिले त कुरा नगर्नु। विभिन्न कोही भागवत शिरोमणि रे, हेर्नु भागवतको शिरको मणि, शिरोमणि प्रपन्नसम्म भन्दामा प्रपन्न भनेको शरणागत त्यो त केही छैन। प्रपन्न भनेको ईश्वरको शरणागतलाई श्री वैष्णव सम्प्रदायमा यहाँ पनि देखेँ मैले प्रपन्न भन्ने चलन। निम्बार्कमा त्यसलाई चाहिँ शरण भन्ने चलन छ। कृष्ण शरण नाम छ नि, ईश्वरी शरण, नारायण शरण, ध्रुव शरण, गोविन्द शरण। त्यो चाहिँ निम्बार्क समुदायमा यहाँहरू कोही कोही हुनुहुन्छ, पक्कै पनि शरण राख्न चाहिन्छ। त्यो नि शरणागत त्यति नराम्रो होइन। म ईश्वरको शरणागत, म ईश्वरको निम्बार्क हो, के अरे म ईश्वरको चाहिँ प्रपन्न हो। प्रपन्न भनेको नै ईश्वरमा समर्पित छु भन्ने कुरा। प्रपन्नाचार्य भन्न लाग्यो भने चाहिँ त्यो अलिकति माथिल्लो स्तरमै गयो भने प्रपन्नसम्म भन्दा चाहिँ हामी पनि प्रपन्न नै हो, शरणागत नै हो। त्यसैले यस्तो ज्ञानको गङ्गालाई मैले कहाँबाट सुरु गर्न सकिने?
जन्माद्यस्य तोन्वयादितरतस्सार्थेषु भिज्ञेष्वराट् तेने ब्रह्महृदाय आदिकवयं मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि, सत्यको ध्यान गरेको छ भागवत। संसार सबै छोडेर जानुपर्छ है, सत्य एउटै छ र सत्यको ध्यान गरेर भन्छ। अचम्मको कुरा, भागवतले कृष्णको ध्यान गरेर भन्दैन, शिवको ध्यान गरेर भन्दैन, देवीको ध्यान गरेर भन्दैन, रामको ध्यान गरेर भन्दैन। भागवत के भन्छ? सत्यको ध्यान गरेर भन्छ, सत्यको खोजी गर भन्छ। त्यही भएर सत्य प्राप्तिका लागि बनिया हो, त्यति जान्नुहोस् पहिले। म यो भागवत भनिरहेको नि हरेक दिन मैले नयाँ पाउँछु, नयाँ अनुभूति हुन्छ मलाई। म यहाँ के भन्छु भनेर भन्न सक्दिनँ, भन्दिनँ। के के आउँछ, भगवान्ले के के दिन्छ हेर्नुहोस्, त्यही हो शरणागत रक्षक भनेको छ। त्यही हो शरणागत भनेको म जान्दिनँ, तिमीले जे दिन्छौ त्यो तिम्रै बोली है भन्न सक्नु भगवत भक्ति भनेको। त्यसैले हामी प्रवचन होइन, सुवचन दिनुपर्छ। प्रवचन चाहिँ सेतो कागजमा कालो मसीले लेखेको कुरा पढेर रटेर घोकेर त्यो चाहिँ प्रवचन भयो।
प्रवचन।
स्ववचन चाहिँ आफूमा घटित, जो समाधि घटित हुन्छ, आफूमा अनुभूत हुन्छ नि, प्रज्ञाको बोध हुन्छ नि, जब स्वघटित स्ववचन प्रवाहित हुन्छ नि, त्यही हो ज्ञान प्रज्ञा। हामी प्राय गुरुहरू कोही पनि स्वघटित ज्ञानलाई उद्घाटित गर्दैनौँ, मुखरित गर्दैनौँ। हामी चाहिँ परवचन, प्रवचन भनेको परवचन, परवचन, किताबको वचन, अर्काले भने सुने वचन, अर्काले लेखिदिएको कुरा वचन।
अरूको वचन।
अहिले त युट्युबतिर पनि धेरै आउँछ त्यो परवचन, त्यही सिक्यो जान्यो करायो। त्यसैले हामीले स्ववचन दिनुपर्छ। अनुभूत, त्यसलाई आधार मानेर अनुभूत गरेका कुरालाई दिने। परमहंस शुकदेवले स्ववचन दिएको हो। शुकदेवको स्वयं व्यासले ध्यान गर्नुभएको छ, सत्यको ध्यान गर्नुभएको छ। त्यो त भागवत भनेको शाश्वत वेदको रक्षा, वेदको चाहिँ डल्लो हो, त्यो ज्ञानको गङ्गा हो। यसलाई त्यसरी बुझौँ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। हे रसका मर्मज्ञ भक्तजनहरू, यो त वेद रूपी कल्पवृक्षबाट, कल्पवृक्ष भनेको जे कल्पना गर्यो वेदमा त्यही छ, त्योबाट झिकेको सार हो है। त्यसलाई आस्वादन गर्नुहोस्। आस्वादन भनेको थाहा छ? स्वाद लिनु। जिब्रोले स्वाद लिनुहुन्छ, आहा क्या स्वादिलो भनेर चाहिँ प्रसाद भोजन ग्रहण गर्नुहुन्छ। त्यसै गरी भागवतलाई आस्वादन कहाँबाट गर्ने भन्दाखेरि कर्णपुटबाट। कर्णपुट भनेको कानका प्वालहरूबाट। पहिला आस्वादन गर्ने तरिका कानको प्वालबाट। पहिले सुरुमा त गुरुवचन नै चाहियो, गुरुवचन नभइकन कसरी बुझिन्छ? दोस्रो चाहिँ मनन इन्द्रिय। पहिले श्रवण कर्णपुटबाट, दोस्रो मनन। अनि कीर्तन, कीर्तन भनेको चाहिँ नाच्ने गाउने भने कीर्तन भनेको जीवनमा उतार्ने। हामीले जति सुने पनि जीवनमा उतारेनौँ भने नि सज्जनहरू त्यो केही कामै छैन। जति सुनायौँ जति सुन्यौँ जीवनमा उतारेनौँ, केही पनि छैन काम। के काम हो? कोही मैनाले राम भन्दा राम भने जस्तो, सुगाले गोपी कृष्ण कौ भन्दा गोपी कृष्ण कौ भने जस्तो, अर्थ बुझेको छैन। हामी रटानमा लाग्नु हुँदैन, बोधमा लाग्नुपर्छ, गहिराइमा लाग्नुपर्छ। भागवत त्यो बोधको विषय हो। बोध नभइकन वैराग्यमा जाँदै जाँदैन मान्छे। बोध नभइकन वैराग्य हुँदैन। वैराग्य भनेको इच्छा द्वेषविहीनेन सर्वत्र समचेतसा। इच्छा द्वेषविहीन भयो भने त्यो चाहिँ वैराग्य हुन्छ। भनेको अरूसँग द्वेष नगर्ने। हेटौँडामा तिनवटा घर हो, फलानाको सँगै पढेको साथीको मेरो छैन, उसको छोरो अमेरिका अस्ट्रेलिया क्यानाडा गयो, मेरो गएको छैन, चिन्ता छ नि हामीलाई। त्यही भएर हामीले के गर्ने त भन्दा कसैसँग द्वेष नगर्ने, त्यही हो जीवन पद्धति, त्यही हो वैराग्य। जीवनलाई बोध गर्ने कोसिस गर्नु। सज्जनहरू, मैले भक्तहरू असाध्यै थोरै हुनुहुन्छ, मैले सरल भाषामा ज्ञान गर्छु। यो श्रीमद् भागवतमा छवटा प्रश्न गरेका सुतदेव के अरे ऋषेश्वर शौनकादिले सुत पौराणिकसँग उनले कसरी उत्तर दिएका छन् भने, सबभन्दा पहिला सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहतां क्रियात्मा समुपसीदति। विश्व कल्याणका लागि तपाईँले गर्नुभएको प्रश्नमा सबभन्दा पहिलो प्रश्न चाहिँ के थियो भने मनुष्य के हो भनेर सोध्नु भएको थियो। मनुष्य भनेको चाहिँ के हो त भन्दाखेरि अघि नै मैले भने पशु योनि र ब्रह्मको भावबाट सृजित एक अस्तित्व। पशु योनिमा भएको विद्यमान गुण पनि छ, जस्तै खाने, सुत्ने, मैथुन दान गर्ने, मलमूत्र त्याग गर्ने पशुको जस्तो चाहिँ विशेषता र स्वभाव पनि छ। पशुको जस्तो विशेषता पनि छ, स्वभाव पनि छ, सँगै ईश्वर जस्तो स्वभाव पनि छ। चेतना चिन्तन गर्छ, ईश्वरको बारेमा बोध गर्छ, ध्यान गर्छ, साधना गर्छ, प्रज्ञाको बोध गर्छ, ब्रह्मरन्ध्रबाट चाहिँ अमृत बगाउँछ कहिलेकाहीँ कसै कसैले, योबाट चाहिँ एडा पिङ्गला सुषुम्ना नाडीबाट चाहिँ बोध गर्छ, सबै षड्चक्र जागृत गर्छ। त्यो चाहिँ पशुमा त छ त भन्ने छैन, केमा छ त भन्दा मनुष्यमा छ। त्यो मनुष्य यस्तो अवस्थामा छ, पशु जस्तो पनि लाग्छ, ईश्वर जस्तो पनि लाग्छ। अब तपाईँ ईश्वरतिर जाने कि पशुतिर जाने? तपाईँ हेटौडा जाने के अरे नारायण जाने कि तपाईँ यहाँबाट चाहिँ विराटनगर जाने? तपाईँको हातमा छ। त्यो तपाईँको स्वभाव, कर्म, व्यवहारले तपाईँलाई कहाँ लैजाने त्यो गर्छ। त्यसैले भागवतले सबभन्दा पहिला व्यवहार शुद्धिकरण गर्छ। जे कर्म गर्दा पनि ईश्वरमा समर्पित गर्नु, त्यहीबाट सुरु होस्, बानी सपार्ने काम गर्नुहोस्। अब यहाँ बुझ्ने त हुनुहुन्न धेरै यो विषयलाई, तैपनि यहाँ चाहिँ भाइले खिच्या हुनाले म के भन्छु भने म धेरै ठाउँमा अहिले मोटिभेसनल स्पिच पनि दिन्छु, उत्प्रेरणा क्लास। उत्प्रेरणा क्लास दिँदाखेरि चाहिँ मेरो विचार चाहिँ अलिक वैज्ञानिक हुन्छ, अलिक साइन्टिफिक भन्छ अङ्ग्रेजीमा, अलिक वैज्ञानिक हुन्छ। त्यहाँ म के भन्ने गर्छु भने हामीले ईश्वरीय बन्नका लागि एउटै कुरा गरे पुग्छ। के गरे पुग्छ भने हामीले अवचेतन मनलाई रिफर्म्याट गर्ने भन्छ अङ्ग्रेजीमा, यानि कि पुनर्संरचना गर्ने, यसलाई प्रोग्रामिङ गर्ने भन्छ।
पछाडि।
हाम्रो प्रोग्राम अहिलेसम्म बिग्रिएको छ। हाम्रो प्रोग्राम कस्तो छ, हाम्रो अवचेतन मनमा कस्तो छ भने अरूको कुरा नकाटिकन, टिकटक नहेरिकन, युट्युबमा अर्काको बारे श्रीमान श्रीमतीको झगडा नहेरिकन, अर्काको बारेमा कमेन्ट नगरिकन, सुत्नेभन्दा अगाडि एक घन्टा मोबाइल नहेरिकन, अर्काको बारेमा चाहिने नचाहिने कुरा नगरिकन हाम्रो जीवनयापन हुँदैन। कसैलाई कसैको कुरा गरेन भने दिनभरि बेचैन हुन्छ। त्यस्तो प्रोग्रामिङ गरेका छौँ मनलाई। त्यही प्रोग्रामिङ ठ्याक्कै उल्टो गरेर युटर्न गरेर चाहिँ फर्काएर चिन्तन गर्ने, साधना गर्ने, ध्यान गर्ने, ऊर्जालाई, मनको ऊर्जालाई पोजिटिभ यानि सकारात्मक दिशातिर लैजाने काम गर्ने, यसलाई भनिन्छ अवचेतन मनको रिप्रोग्रामिङ। यही नभएर बिग्रियो संसार। हेर्नुहोस्, भागवतले यही भन्छ, जीवन बदल, मनको चाहिँ व्यथा बुझ। मान्छे सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खाएर किन सुत्छ भने दुईटा कारणले सुत्छ मान्छे। एउटा मनस्थिति र परिस्थिति एउटै नभएर। तपाईँ मनस्थिति एउटा राख्नुहुन्छ, परिस्थिति अर्कै बनिदिन्छ, अनि त्यो चिन्ता लागिहाल्छ, अनि तपाईँ धेरै विचार उत्पन्न गर्नुहुन्छ, भविष्यको विचार ल्याउनुहुन्छ, बितेको विचार ल्याउनुहुन्छ, तुलना गर्नुहुन्छ, विचार ल्याउनुहुन्छ, बढी सङ्कल्प ल्याउनुहुन्छ। त्यो विचारलाई कम गर्नुहोस् त, निद्रा लाग्न थाल्छ। के का लागि विचार ल्याउने? म त के भन्छु भने जिन्दगीमा नाफा भन्ने चिज के छैन। म त नाङ्गी आएको यो टोपी पनि मेरो लागि नाफा हो, तपाईँ सबैजना मेरो लागि नाफा, जन्म पनि नाफा मेरो लागि, मृत्यु पनि नाफा। किन नाफा? म नजन्मिए भए म मर्थेन।
मर्थे।
तर जीवनमा सबै नाफा भन्ने सोच्नुहोस् त, तपाईँ दुखी बन्नै पर्दैन।
एकदम पर्दैन।
जीवन सबै दाता, घाटा भन्ने कुरा जीवनमा केही पनि छैन।
छैन।
मलाई घाटा लाग्छ, के को घाटा लाग्ने? के थियो र घाटा लाग्ने?
के ल्याएको थियौ?
के ल्याएको थियो र घाटा लाग्ने? त्यसले जीवनमा घाटा भन्ने चिजै छैन भन्ने सोच्नुहोस् त, उहाँले एउटा आनन्द निदाउनुहुन्छ। मलाई त यहाँ घाटा लाग्यो, म सिद्धि, मलाई फलानुले के भन्ला, मेरो इज्जत कहाँ जाला, मेरो छोरोले के गर्ला, हे भगवान् यो नगरे भए यसो गर्न पाए हुन्थ्यो भन्ने यति होइन चिन्ता। यही कुरालाई नियन्त्रण गर्नुहोस्। भागवत यही कुराको ज्ञान दिन्छ। अब धेरै कुरा के गर्नु, यही समर्पण, यही हो भगवत भक्ति भनेको। यही कुरा वेदव्यासले रचना गरे। यही कुरा ज्ञान दिनको लागि पहिले परब्रह्मले नारायण रूप लिए, नारायणले 24 अंश अवतार गरेर मैले छुट्टो गरेर भनेको छु। त्यही कुरालाई लिपिबद्ध कसले गर्यो भन्दा यही हाम्रो व्यासनगर क्षेत्र दमौली तनहुँमा वेदव्यास यहीँ जन्मेर रचना गरे। आफ्नो छोरो सुखदेव स्वामीलाई ज्ञान दिए। त्यो वेदव्यासले त्यो ज्ञान नारदजीबाट लिएको ज्ञान हो। यो नारदजी अघिल्लो जन्म दासीको छोरो थिए, ईश्वरीय भक्तिले मुक्त भए ब्रह्माजीको छोरो भएर आए। त्यही भएर तपाईँ यो जन्ममा जे जे भए पनि किराँत हुणान पुलिन्द पुल्कसः आविर्भूतं काव्यवनाथ सदया च पापा यदि पाश्रया श्रेयः शुद्धं तस्मै परम विष्णवे नमः। तपाईँ जुन जुन कुलमा जन्मे पनि, जहाँ जहाँ जन्मे पनि तपाईँको भाव शुद्ध भएर एकपटक मात्र हरिनाम सङ्कीर्तनमा तपाईँ चिन्तन गर्नुहुन्छ भने तपाईँ मुक्तिको हकदार हो। त्यही भएर एकपटक मात्र ईश्वरी बन्नुहोस्। यद वासुदेवं कवयो वदन्ति, वासुदेव बन्ने कोसिस गर्नुहोस्। मैले धेरै ठाउँ भन्ने गरेको छु, तपाईँलाई ईश्वरको परिभाषा कसैले सोध्यो भने के दिनुहुन्छ भन्नुहोस् त, ल भन्नुहोस् त। यत्रो वर्ष तपाईँ हिँड्नुभयो, ज्ञान लिनुभयो, टिका लगाउनुभयो, कोही चाहिँ रामानुज सम्प्रदायमा लागेको देखाएको छु चाहिँ टिका लिए, कोही निम्बार्क सम्प्रदायमा लागेको देखाएको छु, कोही श्री वैष्णव, कोही चाहिँ रामानन्दी हुनुहोला, कोही शैव हुनुहोला, कोही सनातनी हुनुहोला। अहिलेसम्म विभिन्न गुरुबाट ज्ञान लिनुभयो, के सिक्नुभयो? ईश्वर भने के रहेछ भन्नुहोस् त, ल मलाई भन्नुहोस्, एकदम बुझ्ने भाषा परिभाषा भन्नुहोस्। हेटौँडा भाषाले ईश्वर भने के बुझ्नु?
ईश्वर भने मन नै हो। अब
मन हो
ईश्वर त मनै नै हो,
मन आफू सबै त्यही
हजुर,
मनै हो,
मनै हो, त्यति हो,
मनै हो। यो मन नै छ नि ईश्वर।
मनमै छ ईश्वर हो, हो त हजुर, मनमै हो ईश्वर।
हो, त्यति हो, त्यही हो मेरो भनाइ। अरूको भनाइ भन्नुहोस्।
हामी यति विडम्बना, हामी आफूले आफूलाई यति कमजोर गरेका छौँ सज्जनहरू, तपाईँलाई थाहा छ, यति कमजोर गरेका छौँ सीमा छैन।
छैन।
शास्त्रमा आएर ढोग्छौँ, शास्त्र बुझ्नु चाहिँ छैन, सेतो कागजमा कालो मसीले लेखाएको छ ढोग्छौँ, भागवतको दर्शन गर्ने त्यसरी मुक्त हुने भयो। पशुपतिनाथ काठमाडौँ हेटौडाको पशुपतिनाथको दर्शन गर्छौँ, जलको स्नान र पत्थरको दर्शन हुँदैन त्यहाँ भन्दा, अनि त्यसले मुक्ति गर्छ त। अनि इन्डियाबाट कहाँ कहाँबाट बाँचे बाँचेको आउँछन्, लामबद्ध देखिहाल्नुभयो, ढोग्छौँ गएर उनलाई कसले मुक्ति गरिदियोस्, तिनले मुक्ति गर्छ। दिनबन्धु पोखरेलको पाउ परेर उसलाई नमस्कार गरेर मुक्त हुने भयो। तपाईँ भनेको राम हो, तपाईँ भनेको कृष्ण हो, तपाईँ जतिको यो धरतीमा योभन्दा अगाडि कोही थिएन, कोही हुनेवाला पनि छैन। त्यो भएर तपाईँ मुक्तिको हकदार तपाईँ हो। छोराले, छोरीले, परिवारले, गुरुले, शास्त्रले या कुनै मन्दिर मठले, कुनै सम्प्रदायले तपाईँको मुक्ति गर्दैन सज्जन। तपाईँको मुक्तिको हकदार भनेको तपाईँ आफै।
आफै
त्यही भएर आफूलाई चिन्नुहोस्। भागवतले आफूलाई चिनाउने कोसिस गर्नुहोस्।
एकदम
भगत यो सबै मिथ्या हो।
हो।
गुरु मार्गदर्शक चाहिँ हो। गुरुले डोर्याएर चाहिँ लिएर गएर उहीँ ईश्वरमा चाहिँ पुर्याउँदैन, पक्का यसरी जानुहोस् ठिक हुन्छ भनेर भन्छ गुरु। हामीले भन्ने त्यति हो, म मुक्तिदाता होइन। दिनबन्धु पोखरेललाई कसैले मुक्तिदाता भनेर सम्झिन्छ भने यो गलत कुरा हो। अरूको कुरा नगर्नु, अरू गुरुहरू कस्तो हुनुहुन्छ, मेरो जीवनको कुरा हो।
मैले जे बोलेको छु मैले शास्त्र बोलेको छैन, म भित्रको ऊर्जा बोलेको छु। म भित्र भएको जे चिज छ नि त्यो मैले ममा घटेको कुरा बोलेको छु। सज्जन, आफूमा घटित नभइकन कुनै पनि व्यक्ति गुरु बन्न सक्दैन। रटेर गुरु बन्ने होइन, परीक्षा दिनका लागि रातभरि पढाए जस्तो गरेर गुरु बन्ने होइन। गुरु बन्नका लागि त बोध हुनुपर्छ, बोध भएपछि मात्रै गुरु, त्यही हो सद्गुरु। त्यसैले सज्जनहरू, श्रीमद् भागवतमा शुकदेव स्वामीले राजा परीक्षितलाई दिएको ज्ञान, शुकदेव स्वामीको प्रज्ञाको राजा परीक्षित 7 दिनको दिनमा सर्पले डसेर मृत्युवरण गरे भनेको छ। परीक्षितले अन्ततोगत्वा केही नपाएर कलिकालको प्रभावबाट चाहिँ उनलाई समीकाम कलिका ऋषिका सुरा शृङ्गी नाम ऋषिले श्राप दिँदाखेरि राजाले गङ्गा द्वारको समीपमा गएर बस्यो भनेको छ। शृङ्गीको अर्थ के हो? शृङ्गीको अर्थ भनेको कर्म। कर्म हामी पापी बने पनि धर्मात्मा बने पनि हामी कसरी मृत्यु बन्ने हुने भन्ने कुरा हाम्रो कर्मले निर्धारण गर्ने। मान्छे मार्दै हिँड्ने एउटा आतङ्ककारी के मानव, उसको मृत्यु सहज हुँदैन क्या, किनभने उसले जसरी मारेछ उसलाई पनि त्यसरी मार्छ मान्छे।
मारिन्छ।
अर्को उसको कर्मको दोष हो, त्यहाँ कसैले मारे होइन, उसको कर्म जे छ त्यो।
कर्म।
त्यो शृङ्गी भनेको कर्म हो। तपाईँले राजा परीक्षितले गरेको कर्मले उनलाई श्राप पर्यो। 7 दिन भनेको जीवन हो। 7 दिन भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। 7 दिन रूपी जीवनमा उनलाई यो कथा त धेरै सुन्नु भएको छ, म धेरै भन्न चाहदिनँ, सबैलाई कण्ठै छ। 7 दिनको दिनमा सर्पले डसेर, सर्प भनेको समय हो, हामीलाई समयले डसिरहेको छ। नचाहँदा नचाहँदै रोगी भएको छ, नचाहँदा नचाहँदै कपाल फुलेको छ, यसपालि त अलिक कालो कालो भएर आएछ कपाल। मोल रूप हो र श्री केशले हो कि अर्कै। त्यही भएर नचाहँदा नचाहँदै रोगी भएको छ, नचाहँदा नचाहँदै बुढो भएको छ, नचाहँदा नचाहँदै मर्छ मान्छे। यो शरीर त तपाईँको अधीनमा छैन, के तपाईँको अधीनमा छ? बुवा, आजभन्दा 40 वर्ष अगाडि हजुरको दाढी यस्तै थियो, हजुरले चाहेर सेतो भएको हो, नचाहँदा नचाहँदै होइन। त्यही भएर तपाईँको शरीर त तपाईँको अधीनमा छैन भने संसारमा के तपाईँको छ?
नदीमा छ।
के तपाईँको छ? के तपाईँको भन्नुहुन्छ तपाईँले? तपाईँ 7 दिनको समय छ तपाईँलाई, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आइतबारदेखि शनिबार। यो 7 दिन बदल्नुहोस् त। 7 दिन झुटो बोल्दिनँ, 7 दिन सत्य बोल्छु, 7 दिन नराम्रो गर्दिनँ, 7 दिन चोरी गर्दिनँ, 7 दिन अरूलाई जे मन लाग्यो त्यही गर्दिनँ भन्नुहोस् त। 8 दिन भन्ने कुरा जीवनमा आउँदैन। जीवन बदल्ने त्यसलाई भन्छ सप्ताह। सप्त भनेको 7, अ भनेको दिन, सप्ताह भनेको यति हो, धेरै कुरै गर्ने, यति हो जति कुरा। यहाँभन्दा अरू कुरै छैन।
छैन।
राधिकाको कुरा गरे पनि, कृष्णको कुरा गरे पनि, गोपीको कुरा गरे पनि, नचाहे पनि, राधा कृष्ण दुईजना खेल्न गए भने पनि, अहिले आएको छ नि भजनहरू, राधा कृष्णको चाहिँ प्यार गर्ने क्या, दोहोरी जस्तो आएको छ नि भजनहरू। राधिकाको मायाले के के भजन। त्यो मायाबाट मुक्त गर्ने तरिका भागवतले सिकाएको छ। अनि हामी म लगायत गुरुहरू कसरी भजन गाउँछ भने राधिकाको माया र मायाको लेस शक्ति भनेको थोरै अंश शक्ति हो, त्यसबाट चाहिँ निमिटाउने तरिका, मुक्त हुने तरिका, आवरण र विक्षेप शक्तिबाट मुक्त भएर ईश्वरीय बोध गर्ने तरिका हामी सिकाउँछौँ। त्यही भएर भागवतले के भनेको छ भने सबभन्दा पहिला चाहिँ भजन भक्ति। राजा परीक्षितलाई शुकदेव स्वामीले दिएको ज्ञान यही हो, भगवान भागवतको दीक्षा। अरू नजाने पनि यो जिब्रो चाहिँ भगवानको नाम जपिरहोस् क्या। त्यहाँ बसिरहनु भएको छ, जिब्रो मुख बन्द गरे पनि जिब्रो चलिरहोस् क्या, जिब्रो चाहिँ भगवानको नाममा चलिरहोस्। त्यो किन त भन्दा मन अन्त जाँदैन, मन अन्त जाँदैन, मन अन्त नजाओस् भन्नुको लागि जिब्रोलाई चलाइरहनु। के भन्ने? दीक्षा। भगवत दीक्षा भने के?
दी भनेको पाप, क्ष भनेको नाश। पापको नाश गर्ने दीक्षा भन्छ। भागवतको दीक्षा भनेको ओम नमो भगवते वासुदेवाय। यही ज्ञान प्रथम स्कन्ध भागवतको अत्यन्त सार संक्षेप ऋषेश्वर शौनकादिलाई सुत पौराणिकले, राजा परीक्षितलाई सुखदेव स्वामीले श्रीमद् भागवतको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। जय राम। ओम नमो भगवते।